नमस्कार, कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्तो जीवन कथा जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्। जहाँ जीवन बोल्दछ त्यहाँ समाज सुन्न थाल्दछ। यस कार्यक्रम मार्फत हामी दबिएको आवाजलाई धार साहसी कथालाई सारा सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा पूर्व अध्यक्ष तथा वरिष्ठ पत्रकार प्रभु नारायण बस्नेत हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ? अब कार्यक्रमको सुरुवातमै म तपाईँको ती सुरुवाती क्षणको पत्रकारिताको अनुभव सुन्न र सुनाउन चाहन्छु।
यो पत्रकारिता भन्ने चिज चाहिँ अहिले आएर यसको जति महत्त्व छ, अहिलेभन्दा 3 दशक अघि चाहिँ योभन्दा धेरै गुणा बढी महत्त्व थियो। त्यो बेला खास गरेर म विद्यार्थी कालमा चाहिँ राजनीतिमा सक्रिय थिएँ।
राजनीति गर्दा गर्दै पत्रकारितामा जाने प्रेरणा चाहिँ कसरी आयो?
यो एउटा दुर्घटना भयो के, तपाईँले यो सुन्नु पनि पर्छ। के भयो भने 46 सालको आन्दोलनसम्म म राजनीतिमा थिएँ। विद्यार्थी आन्दोलनको म नेतृत्वदायी भूमिकामा थिएँ। 46 सालपछि चाहिँ बहुदल आएपछि दलहरू एकीकरण भए, सानातिना दलहरू पञ्चायतकालका फुटेर विभाजित भएर रहेका दलहरू। त्यस क्रममा चाहिँ निर्मल लामाले नेतृत्व गरेको हाम्रो पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन अनि भक्तबहादुर मोहन वैद्यले नेतृत्व गरेको मसाल र रूपलाल विश्वकर्माको सर्वहारावादी श्रमिक सङ्गठन मिलेर एकता केन्द्र बन्यो। 48 सालको चुनाव जनमोर्चा मार्फत हामीले त्यसैमा लागेर गऱ्यौँ। त्यसपछि प्रचण्डजीको एउटा अन्तर्वार्ता आएको थियो, युवा बुलेटिन भन्ने। त्यो चाहिँ यति लामो थियो, पढ्यो भने 2 दिन लाग्थ्यो, बिहानदेखि बेलुकासम्म पढ्न 2 दिन लाग्ने।
छापा माध्यममा आएको।
त्यति बेला त अरू माध्यमै थिएन, त्यही छापा माध्यमै हो। अनि त्यो अन्तर्वार्ता चाहिँ मलाई एउटा साथीले पढिस् भन्यो, पढेको छैन भने। प्रचण्डजी त्यति बेला एकता केन्द्रको महामन्त्री, अध्यक्ष चाहिँ नरबहादुर कर्मचारी। अनि पढ्न यार, एकपल्ट पढ, कस्तो रमाइलो छ भने। पढेको त अन्ट सन्ट छ, के के छ के के। अनि मैले त्यसको चाहिँ साप्ताहिक उषा भन्ने एउटा पत्रिका थियो, त्यसमा फुल पेज 2 अङ्क लेखिदिएँ 7 दिनको बिरामा। त्यसपछि मलाई पार्टीबाट कारवाही भयो। कारवाही भएपछि मैले त्यो कारवाहीलाई नमानेर छोडिदिएँ। त्यसपछि म राजनीतिमा फर्केर गइनँ। अनि म त्यसपछि चाहिँ म यता आएँ राजनीतिमा।
पेसागत रूपमा पत्रकारिता अपनाउनु भयो।
जुन सक्रियता थियो त्यही लेभलको त नभनौँ, पूर्णकालीन रूपमा म पत्रकारितामा आएँ। त्यसपछि भनौँ न यो 49 सालदेखि चाहिँ म यही क्षेत्रमा छु। हुन त पत्रकारितामा मेरो रुचि चाहिँ अलिक पहिले पनि थियो। म 38 सालदेखि
एउटा एक किसिमको राजनीतिकमा आएको सानो दुर्घटनाले पत्रकार बन्न चाहिँ यहाँ प्रेरित हुनुभयो।
त्यसलाई त्यसै भन्नुहुन्छ हुन्छ। तर
त्यस पछाडिका दिनहरूका जुन 48 49 सालको कुरा गर्नुभयो होइन, त्यहाँदेखि आज 82सम्म आइपुग्दाको अनुभव के, त्यो बिचमा त धेरै कुराहरू आयो होला। जनयुद्ध सुरु भयो, जनयुद्धकालमा पत्रकारिता कस्तो थियो, कसरी चाहिँ सङ्घर्ष गरियो?
यो पत्रकारिता त कसरी आयो भने पार्टीहरूको नियन्त्रणमा हुन्थ्यो पहिले पत्रकारिता। सरकारी पत्रकारिता गोरखापत्र, रेडियो नेपाल, टेलिभिजन, रासस भनेको सरकारको भयो। बाँकी पत्रिकाहरूलाई चल्ने पत्रिका भनेका चाहिँ पार्टीका हुन्थे। एउटा पत्रिका नेकपा मालेले चलाउने, एउटा मसालले, नेपाली काङ्ग्रेसको 2-3 वटा, चौथो महाधिवेशनले एउटा, यसरी पत्रिका चलाउँथ्यो पहिले। र स्वतन्त्र पत्रकारिता चाहिँ सुरु गरेको नेपालमा साप्ताहिक मञ्चले। त्यो चाहिँ कस्तो गर्यो भने विभिन्न धारका मान्छेहरूलाई जम्मा गरेर विभिन्न खालका स्तम्भ राखेर अनि त्यसलाई एउटा साँच्चै पाठकमै निर्भर गर्ने गरी राजनीतिक पार्टीको पनि अब झुकाव त हुँदो हो, तर उसलाई ठिक लागेको न्युज दिनुपर्ने दिने, क्रिटिकहरू पनि त्यही ढङ्गले गर्ने खालले चाहिँ नेपालमा पहिलोपल्ट प्राइभेट सेक्टरबाट र यस्तो स्वतन्त्र पत्रकारिताको चाहिँ संस्थागत विकासमा चाहिँ साप्ताहिक मञ्च छ। त्यो साप्ताहिक मञ्च विमर्श हुँदै विभिन्न हुँदै अहिले त त्यो पनि सिद्धियो। त्यो चाहिँ कस्तो आकर्षण थियो पत्रकारिताको भने किन्ने हैसियत न एक मोहरमा पत्रिका आउँथ्यो, किन्न नसक्नेहरू 3 घन्टा उभिएर पत्रिका पसलमा पत्रिका पढ्थे। अब त्यो आकर्षण चाहिँ कस्तो हुँदो रहेछ भने अब हामीले गरिराखेको राजनीति, गरिराखेको काम चाहिँ अब त्यहाँबाट ब्रेक लाग्यो भने जाने त काहीँ न काहीँ त जानु पर्यो। अनि त्योबाट जाने सजिलो ठाउँ चाहिँ जहाँ कसैलाई भन्नु पनि परेन, के गर्नु पनि परेन।
पत्रकारिता,
अनि पत्रकारितामा म त्यसपछि आएँ।
जस्तो पार्टीगत पत्रकारिता भन्नुभयो होइन, जस्तो आफ्नो आफ्नो पार्टीले चलाइरहेको, जो पार्टीगत रूपमा आफ्नो आफ्नो धारको मिडिया चलिराख्दाखेरि अर्को धारकोलाई चाहिँ अलिकति भनौँ न उनीहरूको विरुद्धमा पनि लेख्नुपर्ने, या जो सकारात्मकलाई पनि कति अहिले पनि देखिन्छ नि नेगेटिभ रूपले चाहिँ प्रस्तुत गरेको होइन, त्यो किसिमले पनि जानु पर्थ्यो होला। द्वन्द्वकालमा अलिकति आफूलाई चाहिँ चुनौतीपूर्ण हुँदैन थियो।
तर अहिले जस्तो अहिलेको जुन स्थिति छ, अहिले त हामी सोसल मिडियामा देख्छौँ, त्यो लेभलमा चाहिँ थिएन। अब गाली गर्ने त आफ्नो ढङ्गले गाली, राजनीतिक भाषामा गाली पनि गर्थे, आलोचना पनि गर्थे, विरोधीहरूको चाहिँ खेदो खन्ने पनि हुन्थ्यो, कतिपय आर्टिकलहरू पनि त्यसरी पनि लेखिन्थ्यो। तर त्यो बेलाको चाहिँ एउटा स्ट्यान्डर्ड थियो, भाषाको एउटा स्ट्यान्डर्ड थियो, प्रस्तुतिको एउटा स्ट्यान्डर्ड थियो, विषय वस्तुलाई व्याख्या गर्ने, हेर्ने, त्यसलाई एनालाइसिस गर्ने आफ्नै दृष्टिकोण थियो। अहिले जस्तो अहिले कुनै दृष्टिकोण पनि चाहिँदैन, कुनै भाषा पनि चाहिँदैन, कुनै मुद्दा पनि चाहिँदैन गाली गर्नलाई। अहिले मन परी गाली गरिन्छ नि, त्यस्तो चाहिँ त्यो बेला थिएन। अब मैले 49 सालमा चाहिँ म पार्टी छोडिसकेपछि 50-51मा फेरि चौथो महाधिवेशनका धारका मान्छेहरू चाहिँ अलग्गै परे। मसालका चाहिँ मान्छेले माओवादी बनाएर उनीहरू अब हतियार उठाउने भए। रूपलाल विश्वकर्माको र निर्मल लामाको मान्छेहरू चाहिँ फेरि छुट्टै भएर त्यही पुरानो पार्टीलाई उनीहरूले जीवित राखे र पनि मैले चाहिँ त्यहाँ फेरि फर्केर जाने स्थिति चाहिँ भएन। अब निर्मल लामाले चाहिँ मलाई भनेको थियो, तपाईँ आउनु, तपाईँ एउटा विभागको प्रमुख भएर काम गर्नु, पार्टीमा अब तपाईँ आउनु भन्नु। हुन्छ दाइ भने मैले। अब फेरि त्यसको एकाध महिनापछि उहाँले के भन्नुभयो भने, तपाईँलाई मैले फर्काएर ल्याउन सकिनँ भन्नुभयो।
ठाउँ दिन सकिनँ भन्न खोज्नु,
भनेपछि कुरा बुझ्नुभयो नि, त्यो यो मान्छे फर्केर आयो भने हाम्रो स्थिति सुरक्षित हुँदैन कि हाम्रो पद भन्नेहरू त्यहाँ पनि रह्यो होइन।
हामी छायामा जान्छौँ भन्ने किसिमको।
अब पार्टीमा त खास के हो भने अहिलेको जस्तो त मान्छे नोमिनेट गर्ने त चलन हुँदैन थियो। जो सक्रिय छ, जो क्षमतावान छ, जसले राम्ररी काम गर्छ, जो डेडिकेटेड छ, तिनीहरू मान्छेको त स्थान हुन्थ्यो। अब ठुल्ठुलो कुरा गर्ने, काम केही नगर्नेहरूको त त्यो बेला स्थान हुँदैन थियो। अनि ठिक छ, म गरी खान सक्छु भने त्यसपछि मैले 49 सालमा बिहा गरेँ। अनि चाहिँ मेरो अब अलग्गै लाइफ भइगयो। बिहा गरियो, केटाकेटी भयो, अनि पत्रिका आफ्नै एउटा पत्रिका दर्ता गरेर साप्ताहिक पत्रिका निकालेँ। पहिले मासिक पत्रिका निकालेँ, पछि नचलेपछि मैले अरूको धेरैमा गरेँ। अनि धेरै पत्रिकाहरूमा गोरखापत्रदेखि कान्तिपुर, राजधानी, स्पेस टाइम जस्ता यो ब्रोडसिटकोमा जम्मैमा मैले स्तम्भ लेखेँ। काहीँ 15 दिने, काहीँ हप्ता दिने, त्यो विचारको चाहिँ जुन दृष्टिकोण भन्ने स्तम्भ हुन्छ त्यसमा मैले लेखेँ, धेरै वर्ष लेखेँ।
जस्तो पारिवारिक माहौल र पत्रकारितालाई सँगसँगै ल्याउन यहाँलाई समस्या भयो कि भएन?
त्यो चाहिँ समस्या त सबभन्दा आर्थिक नै हो नि, सबभन्दा ठुलो समस्या त होइन। अब आर्थिक समस्याले चाहिँ धेरै ठुलो अप्ठ्यारो सिर्जना गर्छ। अरू त अब मेरो मिसेस अब मसँग विचार मिल्ने मान्छे हो। अब खास ठुलो आर्थिक समस्या पनि झेल्न तयार भएको भएर धेरै मलाई त्यो समस्या भएन। अब कतिपय अब स्कुल पढाउँदाखेरि पनि अब चिने जानेका साथीहरूको स्कुल थियो, पछि फी तिर्छु भन्दा पनि हुने खालको, यो वर्षको फी म अर्को वर्ष तिर्दिन्छु है त साथी हो भन्दा पनि हुने थियो।
त्यसले एक दुईवटा कुराले मलाई सहज पनि बनायो। र धेरै अप्ठ्यारो स्थिति चाहिँ के भयो भने म ठ्याक्कै माओवादी जङ्गल पसेपछि को पहिलो माओवादीको पक्षमा लेखिदिने स्वतन्त्र व्यक्ति म हो। बोलिदिने दुईजना मान्छेले बोलिदिए, होइन है यिनीहरू त ठिकै राजनीतिमै छन् भनेर बोलिदिने। नेपाल बारको अध्यक्ष पनि हुनुभयो पछि वरिष्ठ अधिवक्ता सिन्धुनाथ प्याकुरेल, उहाँ अहिले अमेरिकातिर बस्नुहुन्छ होला। अनि शम्भुराम श्रेष्ठ भन्ने नाम सुन्नुभयो होला, उहाँ चाहिँ 15 सालको नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय सभा सदस्य हो। राष्ट्रिय सभामा कम्युनिस्टको तर्फबाट एकजना उहाँले मात्रै प्रतिनिधित्व गरेको हो। चारजना प्रत्यक्ष निर्वाचित चारजना हुन्, दुईजना तराईका, एकजना तुलसीलाल अमात्य यही जिल्लाको हो, एकजना कमलराज रेग्मी पाल्पाका। शम्भुरामजीले पनि बोलिदिनु भयो, मैले लेखिदिएँ र सिन्धुनाथजीले बोलिदिनु भयो। उहाँहरूको पक्षमा माओवादी
जस्तो माओवादी जङ्गलमा गएर चाहिँ हतियार उठाइरहेको बेलामा तपाईँहरूले चाहिँ उहाँहरूको पक्ष लिँदाखेरि सरकार पक्षबाट चाहिँ आफूलाई जोखिम भएन?
पहिलो घटनाको यो त यो पहिलो घटना, यो आँट गरेर बोल्ने हामी चार, लेख्ने म, बोल्ने उहाँहरू। अनि त बेला बखतको कुरा भन्ने जनादेशमा बाबुराम लेखेका हुन्थ्यो, बाबुरामले हामी चारजनालाई बधाई दिएछ। पछि अब पार्टीका धेरै नेताहरूले चाहिँ त्यसको आलोचना गरे। त्यो बेला त माओवादी त के हुन्छ, जङ्गल गर, हामी कस्तो अवस्थामा अगाडि बढ्न सक्छौँ भन्ने कुनै निश्चित ऊ त थिएन नि त। उनीहरूको सम्भावना पनि त्यत्तिकै थियो, चुनौती पनि त्यत्तिकै थियो र खतरा झन् त्योभन्दा बढ्ता थियो। पछि मैले उनीहरूको पक्षमा सैद्धान्तिक आलोचना पनि गरेँ, सैद्धान्तिक रूपले उनीहरूलाई सुझाव पनि दिएँ, उनीहरू घटनाहरूको पनि गर्दै गर्दा एउटा घटनापछि चाहिँ अनि म तिनीहरूको विपक्षमा लेख्न थालेँ। एउटा ईद मनाउन गइराखेको बारातिरको मान्छेको एउटा मुसलमानहरूको एउटा गाडी रहेछ, भोलिपल्ट नेपाल बन्द राखेको थियो माओवादीले। अनि राति नै त्यो चाहिँ पथलैया काटिसक्थ्यो, त्यो राति नै त्यो भण्डारमा, चितवनको भण्डारमा चाहिँ आगो लाग्यो बसलाई। र काजोल खातुन भन्ने 5 वर्षको बच्चीसहित त्यहाँ एक दर्जन जति मान्छे डढेर मरे त्यो बसभित्रै। त्यसपछि यो कुनै मानवीय, यो एउटा क्रान्तिकारीले गर्ने काम चाहिँ होइन। क्रान्ति भनेको त कस्तो भने सबभन्दा बढी जिम्मेवारीपूर्ण काम हो नि त। यहाँ भइराखेको संस्थापनले चाहिँ राम्रो काम गरेन भनेर राम्रो उपाय गरेको हो नि, जनताको हितमा, जनतालाई त मुक्ति दिने हो नि त, उनीहरूले देशको हित गर्ने हो। अब उनीहरू नै एउटी बच्ची सहितका मान्छेहरूलाई जिउँदै जलाउँछन् भने त
निर्दोष व्यक्तिहरू चाहिँ जले नि त।
त्यसपछि त यस्ता घटना त कति भए कति। तपाईँले बाँदर मुडेको सुन्नुभयो होला नि, अहिले पनि बाँदर मुडेको मान्छे जिउँदा छन् भने उपचार गरिरहेछन्, 36 जना त त्यहीँ मरेको। त्यसपछिका त घटनाहरू
पत्रकारलाई चाहिँ कतिको जोखिम हुन्थ्यो त्यतिखेर?
कति पत्रकार मारिए नि त। त्यो ज्ञान के अरे डेकेन्द्र थापा भन्ने त जिउँदै गाडेको, जिउँदै, त्यो दैलेखको, तपाईँले त्यसको त काहीँ न काहीँ पढ्नुभयो होला। पछि पनि यो मुद्दा उठेर आयो, बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुँदा त्यहाँ गएर उत्खनन गरेर त्यसको त्यो कङ्काल झिकेर दाह संस्कार गरेर मुद्दा हालेर त्यो पछि पनि गर्यो। यहाँ ज्ञानेन्द्र खड्का भन्ने सिन्धुपाल्चोकमा एउटा टिचर पनि रहेछ, राजसमा काम गर्दो रहेछ, पत्रकार महासङ्घको सदस्य पनि भएको, पत्रकार पनि भयो राजसको। त्यसलाई क्लासबाट निकालेर उसमा त्यो स्कुलमा भलिबल खेलाउँछ नि, त्यसको पोलमा बाँधेर अनि बच्चा र सानसानो बच्चा र स्वास्नीलाई ल्याएर अगाडि राखेर काटेको।
जस्तो पत्रकारहरू त्यत्रो जोखिम होइन, पत्रकारको ज्यान गइरहेछ, कसैलाई जिउँदो गाडिरहेछ, कसैलाई काटिरहेछ, त्यो देख्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ क्या एउटा हतोत्साहित हुन्छ नि, अब हामी पनि यो पेसा चाहिँ छोडौँ है भन्ने लागेन?
यो त यस्तो पेसा हो, कस्तो भने दुईतिरबाट गोली चलिराखेको छ तर त्यहाँ रिपोर्टिङमा गइरहेको हुन्छ पत्रकार। यो पेसा भनेको यो जोखिम मोलेरै जनतालाई सूचना दिने पेसा हो। यो जोखिम नमोलिकन चाहिँ साँच्चै पत्रकार हुन सक्दैन। अब पत्रकारकै कुरा गर्नुहुन्छ तपाईँ भने विन्स्टन चर्चिल युद्धको ताका रिपोर्टिङ गर्न हिँडेको पत्रकार हो, ऊ त लेखक पनि हो, नोबेल प्राइज पनि पायो, अनि दोस्रो विश्वयुद्धको बेलाको बेलायतको प्रधानमन्त्री हो। त्यो हामीले पढौँ न, अलिअलि पढ्न मिल्छ। अब महात्मा गान्धी आफै दुईटा पत्रिका निकाल्थ्यो सम्पादक, एउटा यङ इन्डिया भन्ने, एउटा हरिजन भन्ने, यस्तो के छ, दुईटा पत्रिका उसको आफ्नै थियो। त्योभन्दा त्यहाँभन्दा पनि अगाडि हेर्नु न, संसारमा एक छत्र चलिराखेको एक ध्रुवलाई चाहिँ च्यालेन्ज गरेर पहिलो कम्युनिस्ट स्थापना गर्ने, कम्युनिस्ट देश बनाउने लेनिन चाहिँ इस्क्रा भन्ने पत्रिका मार्फत क्रान्ति गरे। उनीहरू स्वयं आफै पत्रकार, आफै लेख्ने, आफै एडिट गर्ने, आफै छापेर पठाउने। कार्ल मार्क्स आफै पत्रकार हो, स्तम्भ लेखक हो, रिपोर्टर हो, सम्पादक हो। भनेपछि यो पत्रकारिता हामीले अहिले जति सजिलो केही छैन, यसो बोल्दै भयो, यसो देखेको कुरा लेखिदिए भयो, भाषा पनि मिलाउने मान्छे भइहाल्छ, डेस्कमा एडिटर भइहाल्छ, डेस्क एडिटर भन्नु पर्दैन। यो साँच्चै जिम्मेवारीपूर्ण पेसा हो। यदि मान्छेले साँच्चै बुझ्ने हो भनेर यो अहिले त ब्रोकर जस्तो बनायो पत्रकारहरूलाई, पत्रकारिता क्षेत्र पनि बदनाम भयो र पत्रकार भनेका पनि एक किसिमका ब्रोकर भयो क्या। अस्ति एउटा कार्यक्रममा कुरो उठेको थियो, अहिले चाहिँ वडाध्यक्षले पनि प्रेस सल्लाहकार राख्छ अरे कि, वडाध्यक्षदेखि लिएर राष्ट्रपतिसम्म प्रेस सल्लाहकार। अनि उनीहरूले त के त्यो प्रेस सल्लाहकार काम चाहिँ के भने उसलाई अप्ठ्यारोबाट मात्रै बचाउने, भ्रष्टाचार केस लाग्यो भने बचाउने, साथीभाइलाई न्युज नछाप्देऊ है भन्ने, अथवा क्रिएटिभली उसलाई
बचाउमा चाहिँ गर्ने, एक किसिमले कोर्डिनेट गर्ने सोसलबाट चाहिँ बचाउनलाई।
अब उसको चाहिँ डिफिनेसन नै भएन क्या कामको, यो काम हो भनेर डिफाइन गरेको भए उनीहरूले चाहिँ काम पनि गर्थे होला नि त, तर त्यस्तो काम पनि भएन। र अहिलेको हाम्रो यो पत्रकारिता भनेको चाहिँ फोर्थ स्टेट भन्छ नि, चौथो अङ्ग, चौथो अङ्ग भन्छ, तर सरकारको व्यवहार हेर्दाखेरि चाहिँ यो सबभन्दा चुत्थो कामै नलाग्ने अङ्ग चाहिँ यही भएको छ अहिले।
पहिलाको पत्रकारिता र अहिलेको पत्रकारिता, अनि जस्तो यहाँले चाहिँ पत्रकार महासङ्घ जिल्ला ललितपुर शाखा त स्थापनै गर्नुभयो होइन, महासङ्घको अध्यक्ष भएर पत्रकारकै हकहितको लागि बनेको छाया सङ्गठन हो एउटा त्यो होइन, छाता सङ्गठन। त्यहाँबाट पत्रकारको लागि अधिकारको लागि हाम्रो पत्रकारिताको चाहिँ एउटा क्राइटेसन निर्धारित हुनु पर्यो भनेर अधिकारको लागि बोल्दै गर्दा र आफूले त्यहाँ राखेको आवाज र बाहिर फिल्डमा हेर्दाखेरि गरिरहेका ती साना भाइ बहिनीहरूले को काममा त्यो बोल्नु र जस्तो हजुरहरूले बोलिदिरहेको र उनीहरूको काम गराइमा कतिको अन्तर हुन्छ? त्यो बोल्नै पर्ने हुन्छ कि त्यहाँ अलिकति?
यस्तो छ, कस्तो हुन्छ भने आत्मसमीक्षा गर्नुपर्ने चाहिँ सबैले छ, सबैले, हामीले पनि गर्नु।
अब यहाँ त कति चाहिँ के देखिन्छ नि, महासङ्घले बोलिहाल्छ भनेको छ, तल जे गरे पनि हुन्छ।
त्यही अब त्यहाँ नै म तपाईँलाई अलिकति यो चाहिँ कस्तो हुन्छ भने सबै कुरा हामीले सोचे जस्तो सहज पोजिटिभ मात्रै हुँदैन। यो ठ्याक्कै पहिले त पत्रकार सङ्घको स्थापनामा पनि अलिकति विवाद आयो बिचमा, अब त्यो विवादले निरन्तरता पाएन, आफ्नो ठाउँमा छ। तर त्यो उसको के अरे सत्यनारायण बहादुर श्रेष्ठको कमिटीमा हुनुपर्छ, शशिकला शर्मा भन्ने पनि संस्थापक त्यो कमिटीमा हुनुहुन्थ्यो, शशिकला शर्मा, तपाईँले नाम त सुनेको थिएन होला। श्यामप्रसाद भन्ने एउटा प्रगतिशील साहित्यकार थिए, उहाँको मिसेस, पछि उहाँहरूले प्रेम विवाह गर्नुभयो। अनि सत्यनारायण बहादुर, तपाईँ हेर्नु है, सत्यनारायण बहादुर भनेको कृष्ण प्रसाद भट्टराईहरूकै लेभलको 7 साल क्रान्तिमा हिँडेको एउटा योद्धा हो। त्योभन्दा पहिले कमिटी बनाएर चलाउन नसक्नेहरू। अनि त्रिभुवनलाई मन परेको रहेछ, मन्त्री खा भनेर भनेछ त्रिभुवनले, राजा त्रिभुवनले। सरकार मन्त्री कति खान्छु म, धेरै खाएँ एक वर्ष 6 महिना, त्यतिमा के काम गर्नु मैले? सरकारको यो के भन्छ फर्पिङको चाहिँ दरबार त्रिभुवनको हिउँदे दरबार हो कि हिउँदमा त्यहाँ गएर बस्ने दरबार हो। महेन्द्र त्रिभुवन आदर्श स्कुल चलेको। सरकार यो बक्स्योस्, यो भवन यो मलाई बक्स्योस्, म यहाँ प्राइभेट स्कुल चलाउँछु बोर्डिङ भन्ने। त्रिभुवनले त्यो स्कुल दिएर त्यहाँ पहिले स्कुल खोलेको। त्यहाँबाट उसको चाहिँ होल लाइफ चाहिँ शिक्षामै भयो। त्यो त्रिभुवन आदर्श गुठीलाई गुठीको रूपमा चलाएर पछि त्यो सरकारलाई दिइराखेर महेन्द्र आदर्श यो सातो बाटोको त्यहाँ चलाउनु भयो। त्यहाँबाट त्यो पनि एउटा गुठीमा हस्तान्तरण गरेर एबिएम यो आदर्श विद्या मन्दिर यहाँ मानभवनको त्यो चलाउँदा चलाउँदै मर्नु उहाँको जीवन बित्यो। उहाँ त्यहाँ उहाँको मृत्यु चाहिँ त्यो स्कुलको प्रिन्सिपल हुँदै भएको। अब पेसै भन्ने पेसा यहाँ अहिले पनि धेरै कुरा उठ्छ कि पेसा त चेन्ज गरी किन पत्रकारले पत्रकारिता छोड्छ भन्छ नि। उहाँ त पत्रकार पहिले पत्रिका निकालेर 7 सालपछि पत्रिका निकालेर सङ्घ पनि खोलेर सङ्घको कमिटी पनि चल्न नसकेर उहाँ पछि त एउटा बोर्डिङ स्कुलको फाउन्डर भएर नेपालको इतिहासमा त पहिलो आवासीय विद्यालय नै त्रिभुवन आदर्श विद्यालय। अब धेरै मान्छेहरू धेरै कस्तो छ भने यो चाहिँ एउटा यस्तो प्लेटफर्म भयो यो पत्रकारिता, तपाईँ हामी जम्मैले राम्ररी बुझ्नुपर्छ, राम्ररी हेर्नुपर्छ। यो नेपालमा चाहिँ कि त राजनीतिबाट त्यहाँ आउँछन् कि त्योबाट राजनीतिमा जान्छन्। पत्रकारिता चाहिँ यस्तो छ।
धेरै त अहिले पत्रकारिताको मान्छेहरू राजनीतिमा गइरहेछ नि होइन?
फेरि राजनीतिबाट पनि आएका छन् धेरै विद्यार्थी राजनीतिबाट आएका। यो हाम्रो देवप्रकाश त्रिपाठी देख्नुहुन्छ, ओ हामी एउटै कमिटीमा हो पहिले, म अध्यक्ष उहाँ उपाध्यक्ष हो।
हो, घटना र विचारको।
अब उहाँ चाहिँ
जस्तो पत्रकारिताको शैली पुरानो ठिक थियो कि अहिलेको के फरक पाउनुहुन्छ?
त्यो त समयअनुसार बदलिन्छ। 7 साल अगाडिको पत्रकारिताको भाषा कस्तो थियो होला, प्रस्तुति कस्तो थियो होला, लेखन शैली कस्तो थियो होला, प्रोजेक्सन कसरी गरिन्थ्यो होला, अहिले त्यस्तो छैन। पहिले धेरै लामो व्याख्या दिन्थ्यो नि, लेख्दा पनि त्यसको भूमिका बाँध्ने नै 4 पेज भूमिका लेखिन्थ्यो होला, अहिले त्यो पढ्दैन मान्छेले। हुन त अहिले यो अनलाइनले गर्दाखेरि फेरि त्यो फर्केर आएको छ है, स्पेस जति पनि भयो नि अनलाइनमा त। पहिले त छाप्दा त त्यो त्यति स्पेस त पाउँदैन, त्यसैले त्यसलाई संक्षिप्त, बुँदागत अनि स्ट्रङली त्यसलाई चाहिँ विश्लेषण गर्ने, व्याख्या गर्ने जुन परम्परा थियो त्यो अहिले छैन। फेरि अहिले तपाईँ पनि यो फिल्डमा हुनुहुन्छ, हेरिराख्नु भएको छ, यति कमजोर भाषा छ, सामान्य सामान्य भाषा नबुझेका मान्छे पत्रकारितामा छ। पत्रकारिता भनेको सबभन्दा ठुलो कुरो भाषा हो। भाषा जानेन भने पत्रकारिता गर्न सकिँदैन। त्यो जन्मेर आउने होइन, फेरि जन्मेर लिएर आउने पनि होइन, पढेर सिकेर सिक्दै गर्दै हो। सिक्दैन अहिलेको मान्छेहरू, चलिहाल्छ नि भन्छ। अनलाइन, खास गरेर अनलाइन मिडियाहरूमा तपाईँले राम्ररी पढ्नुभयो भने त्यहाँ एडिटर हुँदैन, त्यो डेस्कमा अधिकांश मान्छे डेस्कमा जो छ अब त्यो त अपलोड गर्न जान्ने मान्छे भए राखिदिन्छ, हेडिङ सेडिङ फेरेर यसले राख्छ है भने।
जस्तो पत्रकारितामा लैङ्गिक मुद्दा कतिको हेरिन्छ, महिलाका मुद्दाहरूलाई कतिको प्राथमिकतामा दिइन्छ?
हजुर यस्तो हो, यो चाहिँ पहिले छँदै थिएन, एनजिओ आएपछि एनजिओहरूले ल्यायो यसलाई। अब कस्तो गर्यो भने यो क्षेत्र चाहिँ भाग लाएर खाने क्षेत्र चाहिँ होइन। फेरि तपाईँ हामीले जम्मैले बुझौँ, पत्रकारिता गर्न चाहिँ सबभन्दा गाह्रो छ। बिहान खाने पनि टुङ्गो हुँदैन, सुत्ने पनि टुङ्गो हुँदैन, केमा बस हुन्छ कि हुँदैन पनि थाहा छैन। अनि
पत्रकारितामा महिला पुरुष समान हो, लैङ्गिक चाहिँ समानता।
त्यो चाहिँ त्यस्तो सङ्घर्ष गर्न सक्ने जो पनि आउँछ। महिला, तपाईँले हरिकला अधिकारीको नाम सुन्नुभयो होला नि त। हरिकला अधिकारीले नाइट डेस्कमा बसेर काम गर्यो गोर्खापत्रमा, नाइट डेस्कमा। नाइट डेस्क भनेको त 3-4 बजे, 3 बजेसम्म कम्तीमा भनौँ न। त्यस्ता महिला पनि थिए पत्रकारिता। जसोदा प्रधान आफैले सबै गर्ने हो, राधा बुढाथोकीले सम्पादक प्रकाशक भरै पत्रिका चला हो पहिले। अब त्योभन्दा पहिले पनि पत्रकार त थिए महिला, प्रेमकुमारी पन्त, त्यो उहाँको के अङ्ग्रेजी पत्रिका थियो। यस्ता राधा शर्मा भन्ने हुनुहुन्थ्यो एकजना। अब सीता शर्मा त सुनिहाल्नुभयो, योगेशको मिसेस। उहाँहरू धेरै पहिलेदेखि पत्रकारितामा हुनुहुन्थ्यो। अब साधना प्रधानलाई पहिलो सम्पादक मान्छ नेपालमा, महिला सम्पादक, नारी पत्रिका निकालेको उहाँले। अनि शशिकला शर्माहरू पहिलेका, अब पहिले पनि थियो तर यो मुद्दा उठ्दैन थियो, किनभने यसमा भाग लाएर खानुपर्ने केही पनि छैन। यो चाहिँ अवसर दिएको होइन नि त। यो पत्रकारिता भनेको त साह्रै जोखिमपूर्ण, साह्रै कष्टकर र साह्रै नै सङ्घर्ष गर्नुपर्ने पेसा हो यो पत्रकारिता। त्यसैले अब यहाँ त के भयो भने गोरखापत्रमा कतिजना छ महिला, कान्तिपुरमा कतिजना छ, पछि त यो उज्यालो नेटवर्क भन्ने एउटा
रेडियो
त्यो audio
radio audio.
Radio audio एउटा ऊ हो, त्यसमा चाहिँ बाहिरी विदेशीहरूले एनजिओहरूले आइएनजिओहरूले लगानी गर्यो। अनि त्यहाँ चाहिँ महिला पनि राख्नुपर्ने, जनजाति पनि राख्नु, मधेसी पनि राख्नुपर्ने, कोटा पुर्याउनु पर्ने भयो। यो कोटा पुर्याउन थालेदेखि नै हाम्रो पत्रकारिता बिग्रिएको छ। हेर्नु, नभए अहिले एकदम पढे लेखेर आएका योग्य महिलाहरू छन् नि, अनि ती पनि कोटामा परे, कोटामा।
अहिलेको नयाँ पुस्तालाई छोटोमा के सन्देश दिन चाहनुहुन्छ त पत्रकारिताको?
अब हेर्नु, यो अहिलेको पुस्ताले सबभन्दा पहिले तिनीहरूले आफूलाई पढोस्, आफू म के हुँ, के गर्दैछु भनेर। त्यसपछि यो हाम्रो समाजलाई बुझोस्। हाम्रो समाज पत्रकारिता समाज बिना कहाँ गर्छ तिनीहरू? यो समाजै बुझेन भने, हाम्रो समाजको ट्रेन्ड नै बुझेन भने, यहाँको समस्यै बुझेन भने, देशै बुझेन भने तिनीहरूले के पत्रकारिता गर्छ? त्यो पहिले बुझ्नुपर्ने कुरा त्यो। त्यसपछि हाम्रो इतिहास कस्तो छ, हाम्रो वर्तमान के छ, त्यो नथाहा पाइकन के पत्रकारिता गर्ने? एउटा कहाँ दुर्घटना भयो भनेर दुर्घटनाको चाहिँ एउटा पोइन्ट टिपाइदिएर त पत्रकारिता त हुँदैन। मैले देखाएको छु यहाँ त अहिले त पत्रकारिताको पनि विभिन्न विधा छ, अनि त्यसमा आर्थिक पत्रकारहरू पनि मेरा थुप्रो साथी छन्। त्यो के अरे पहिले के घिमिरे अरे, विजय घिमिरे पहिले त्यसको आर्थिक पत्रकार समूहको अध्यक्ष हुँदा मसँग छलफल भयो के, उहाँसँग लामै सब, त्यो गजेन्द्र विष्ट भन्ने पनि मेरो साथी नै, लामो छलफल भयो। अनि मैले मार्क्सवादको अलिकति व्याख्या गर्थेँ, तपाईँले यत्रो धेरै थाहा रहेछ, लेख्नु न भन्थ्यो। मार्क्सवादको मतलब पुँजीसम्म पढ्ने त धेरैको हैसियत छैन होला, म त्यो पढ पनि भन्दिनँ, तर माल्थस थ्योरी चाहिँ नपढिकन म आर्थिक पत्रकार हो नभन्नु।
आर्थिक पत्रकार हुँ भनेर नभन्दा भयो।
अब लैङ्गिक समस्या उठाउनेहरूलाई पनि तपाईँ जेन्डरको इस्यु के, पहिले जेन्डर इस्यु भनेको के हो र त्यो कसरी चाहिँ त्यसलाई न्याय गर्न सकिन्छ भन्ने त बुझ्नु पऱ्यो नि।
ओहो,
अनि एउटा जेन्डरको हिसाबले सुविधा लिएर हिँडेर पत्रकारिता चाहिँ हुँदैन, त्यसले पत्रकारितामा धेरै उन्नति गराउँछ जस्तो लाग्दैन। यो यस्तो मुद्दालाई गलत ढङ्गले उठाउँदाखेरि सही ढङ्गले चाहिँ यस्तो मुद्दालाई नारा बनाउनु पर्दैन, सही ढङ्गले चाहिँ एड्रेस गर्न सकिन्छ, यसलाई चाहिँ अहिले स्लोगनको रूपमा लगेको छ, यसले चाहिँ ठिक ठाउँमा हामीलाई पुर्याउँदैन।
जस्तो यहाँले होइन पुरानो समय के हिजो राजनीतिबाट पत्रकारितामा भर्खर प्रवेश गर्दै गरेको समयलाई अहिले फर्काएर त्यही उमेरमा त्यही समयमा पुग्नुभयो भने के फरक गर्नुहुन्थ्यो?
यो त काल्पनिक कुरा भयो है।
एउटा कल्पनामा म यो चाहिँ फरक गर्थेँ भन्ने हुन्छ नि।
हामी कस्तो, हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो उमेरको चाहिँ एउटा ऊ हुन्छ के, जस्तो बच्चामा के गरे हुन्छ मान्छेले, टिनेजमा के गर्छ, त्यसपछि चाहिँ क्रान्तिकारी मान्छे एकपल्ट चाहिँ जहिले जो पनि क्रान्तिकारी हुन्छ भन्छ के, किनभने त्यो ब्लडै त्यस्तो हुन्छ अरे एक टाइम। अनि मान्छे जब 25 काटिसकेपछि पनि त्यस्तै क्रान्तिकारी भयो भने त्यसको लाइफै त्यतातिर गयो, नभए त्यसले मोडिन्छ, त्यो अन्तै मोडिन्छ भन्छ। अब हाम्रो त के भयो भने म त अहिले त लगभग 70 को निकट हो, अहिले 67 रनिङ हो म। अब हामी फेरि फर्केर चाहिँ त्यो ऊर्जावान दिनहरू चाहिँ ती दिनहरू त्यसै गरी आउँछन् भनेर कल्पना गर्नु हुँदैन। अब हाम्रो अर्कै क्षेत्र हो, हाम्रो अर्कै दायित्व छ, हामीले दिन सक्ने योगदान अर्कै क्षेत्रमा छ। त्यो हिजोको चाहिँ दिन आयो भने हिजोको त सिस्टमै छैन, हिजोको सिस्टमै छैन।
केही फरक गर्न सक्थेँ भन्ने लाग्छ।
पञ्चायत आयो भने फेरि के गर्छ भने जस्तो हो, त्यो आउँदै आउँदैन पञ्चायत।
आज यहाँले आफ्नो होइन व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद र अझ यस्तै ऊर्जावान कुराकानीको लागि सदा सफलताको शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल पत्रकार महासङ्घ ललितपुर शाखा पूर्व अध्यक्ष वरिष्ठ पत्रकार प्रभु नारायण बस्नेतसँग पत्रकारिताको सेरोफेरोमा रहेर केही कुराकानी गरेका छौँ। यी र यस्तै कुराकानी गर्न फेरि उपस्थित हुनेछु। नमस्कार।